ओम नमो भगवते वासुदेवाय। पुत्रदा एकादशी व्रत जो पुष शुक्ल पक्षमा पर्ने गर्दछ, यसको तिथिमितिको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। भगवानको कुन स्वरूपको हामीले आराधना गर्नुपर्दछ, यो मात्र एकादशीको व्रत गर्न हुन्छ कि हुँदैन, हुन्छ भने के कस्ता विधि विधानपूर्वक हामीले र के कस्ता नियमहरूलाई ख्याल गरेर अगाडि बढ्नु पर्दछ, त्यसको पनि स्पष्ट जानकारी गराउँदै कति बजे गएर पारण गर्ने, दिनभरि बिहान व्रत सुरुवातबाट व्रत पारणसम्म के कसरी अगाडि बढ्नाले हाम्रा कामनाहरू परिपूर्ण हुन्छन् र हामीलाई भगवानको अनन्त कृपा प्राप्ति हुन्छ, त्यस्तो दिव्य जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। सधैँ चाहिँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल पुसको 26 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जनवरी 10 को दिनमा विश्वभरमा हामीले पुष महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी पुत्रदा एकादशी व्रत भन्ने गर्दछौँ, यो महानतम एकादशीको व्रत यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 6 घडी 35 पला, अर्थात् यस दिनको बिहान 9 बजेर 36 मिनटसम्म मात्रै एकादशी तिथि हुनुहुन्छ। त्यस पछाडि द्वादशी तिथि लाग्नु भएको छ नेपालको खण्डमा। त्यसै कारणले गर्दा अमेरिका र क्यानाडामा रहनुहुने भक्त महानुभावहरूले, व्रतालुहरूले जनवरी 9 को दिनमा, बिहिबारको दिनमा एकादशीको व्रत लिनु सर्वोत्तम हुन जानेछ। हजुरहरू त्यसरी अगाडि बढ्नुहोला। त्यहाँको सूर्योदयलाई विचार गरेर भन्नुपर्दा हजुरहरूले जनवरी 9 को दिनमा एकादशीको व्रत उपासना गर्नाले तपाईलाई द्वादशीबद्ध एकादशीको प्राप्ति अवश्यमेव हुने नै छ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। पुत्रदा एकादशी व्रत वर्षमा दुईवटा पुत्रदा एकादशी नामले हामीलाई एकादशी प्राप्त हुन्छन्। एउटा साउन शुक्ल पक्षमा र एउटा यो पुष शुक्ल पक्षमा हामीलाई प्राप्त हुने गर्दछन्। दुवै एकादशीको फल लगभग लगभग समान रहेको छ र यो एकादशीको अझै विशेष फल बताइएको छ। भगवानले आज्ञा गर्नुभएको छ, हाम्रो जीवनमा सन्तान प्राप्ति गर्नका लागि ईश्वरीय कृपाको हामी अपेक्षा गर्छौँ भने यो एकादशी हाम्रा लागि कल्पवृक्ष हुनेवाला छ। अर्थात् यस दिनका दिनमा भगवानको उपासना गरेर, पूजा गरेर, कथा श्रवण गर्नाले जीवलाई सन्तानको प्राप्ति हुन्छ। छोरा चाहनेलाई छोरा, छोरी चाहनेलाई छोरी प्राप्ति हुन्छ। र तपाईँ सन्तान बनाउने योजनामा हुनुहुन्छ भने यो एकादशीका दिनमा व्रत उपासना गरेर, पूजा गरेर अगाडि बढ्नुभयो भने तपाईँका सन्तान कुल दीपक हुनेछन् र हजुरहरूको जीवनलाई समृद्ध बनाउने, सुखी बनाउने, प्रसन्न बनाउने र हजुरको जीवनलाई पूर्ण बनाउने, सन्तानको प्राप्ति गराउन परम समर्थ एकादशीलाई हामी पुत्रदा एकादशी नामले पनि जान्न सक्दछौँ। कतिपयले सोध्नुहोला, अब त हामीलाई सन्तान भइसकेका छन्, कि सन्तान बाहेक यसको अर्को फल मिल्दैन त भन्दाखेरि भगवानले के भन्नुहुन्छ भने यो पुत्रदा एकादशी, पुत्रको अर्थ एउटा पुण्य पनि हुने गर्दछ। अर्थात् हाम्रो यो एकादशीको व्रत उपासना गर्नाले अक्षय पुण्यको हामीलाई प्राप्ति हुन्छ र बाचुन्जेल सुख र शरीर छुटे पछाडि भगवानको धाम प्राप्ति हुन्छ, स्वर्गको प्राप्ति हुन्छ भने पुत्रम प्राप्य हेलो केतु मृतास्ते स्वर्गगामिनः भनेको छ। अर्थात् हामीलाई सन्तानको प्राप्ति हुन्छ र शरीर छुटे पछाडि हामीलाई स्वर्गको, भगवानको धामको प्राप्ति हुन्छ भनेको छ। अब यस दिनको मात्रै हामीले व्रत लिन हुन्छ कि हुँदैन भन्दाखेरि यहाँ सुकेतुमान नाम गरेका राजाले यस दिनको मात्र व्रत गरेर पनि उनले आफ्नो पुत्र प्राप्तिको कामनालाई परिपूर्ण गरेका छन्। त्यसै कारणले गर्दा हजुरहरूलाई अतिशय प्रयत्न गर्दा पनि कुनै पनि तवरबाट पनि हामीलाई सन्तान प्राप्त भएका छैनन् भने भगवत कृपा चाहने, भगवानको कृपाले होस् भन्ने चाहनेहरूले यस दिनको मात्र पनि व्रत गरेर अगाडि बढ्न सक्नुहुनेछ। र कसैले अब विभिन्न कारणले रोकिएर अहिलेसम्म एकादशी सुरुवात गर्न पाउनु भएको थिएन, अहिलेबाट सुरुवात गर्ने इच्छा भएको छ भने पनि नि हजुरहरूले यो समयबाट व्रत सुरुवात गरेर अगाडि बढ्नु राम्रो हुन्छ। एकादशी भनेको नित्य व्रत हो। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। अब के गर्ने त भन्दाखेरि जहिलेसुकै भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले शुद्धि राख्नुपर्दछ। विशेष कामना भएकाहरूले विशेष यी नियमहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्छ। बेलुकैबाट हामीले माछा मासु, लसुन प्याज, अभक्ष्य चिज र चामलको पनि त्याग गर्नुपर्दछ। र बेलुकामा हामीले रोटीहरू हैन, दुधहरू खाएर हामी शयन गर्ने, भगवानको नाम लिएर। एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने, उठिसके पछाडि भगवानको नाम लिने, राधे राधे, जय श्री राम, जय श्री कृष्ण जे भन्न सकिन्छ भन्ने। त्यसपछि आएर नजिकको ताल तलाई या गङ्गाजी आदि कहीँ पुग्न सकिन्छ भने पुग्ने, नत्र भने हामीले घरमै गङ्गाजल मिसाएर गङ्गाको स्मरण गर्दै यस दिनका दिनमा स्नान गर्ने। नसक्ने केटाकेटी बुढाबुढी अशक्त जनहरूले यस दिनका दिनमा हैन हामीले आफ्नो शरीरमा हल्का मनतातो पानी बनाएर पनि स्नान गर्न सकिन्छ हैन। शिर ननुहाउने शरीर मात्रै नुहाए पनि फल प्राप्ति हुन्छ अशक्त जनहरूका लागि भनेर शास्त्रले भनेको छ। र त्यो पनि सकिएन भने एउटा कपडा भिजाएर निचोर्ने र त्यसलाई शरीरले पुछेर धोएका कपडाहरू लगाए मात्र पनि हामीले स्नान गरेको यो जाडोको मौसममा, यो जाडोको समयमा, नसक्ने समयमा फल प्राप्ति हुन्छ भनेको छ। अशिरस्कम भव स्नानम स्नानासक्तौ तु कर्मिणाम आद्रेण वाससा वापि मार्जनम दैहिकम विदुहु भनेर भनेको छ। यसरी स्नान आदि कर्म गरेपछि सेता राता पहेँला खालका वस्त्रहरू हामीले धारण गर्न सकिन्छ। धारण गरिसके पछाडि अब यस दिनका दिनमा भगवानको कुन रूपको पूजा आराधना गर्नाले हामीलाई फल प्राप्ति हुन्छ त भन्दा यस दिनका दिनमा आदेश गर्नुभएको छ नारायणोधिदेवोस्यः कामदः सिद्धिदायकः भनेर भनेको छ। यस दिनका दिनमा भगवानलाई नारायण नामले पुकार गर्दै पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ, जसले गर्दा हाम्रा कामना परिपूर्ण हुन्छन् र सिद्धिदायकः भनेको छ। हामीले चिताएको सम्पूर्ण कुरा भगवानले प्रदान गरिदिनुहुन्छ भनेर भनेको छ। भगवानलाई नारायण नामले पुकार गर्दै यस दिनका दिनमा दियो, गणेश, कलशको पूजा गर्ने। त्यसपछि आएर हातमा सङ्कल्प लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज यो फल्नो फल्नो ठाउँमा बसेर यो कामनाले, केही कामना छन् भने त्यो कामना भन्नु, कामना छैनन् भने परमात्मा हजुरको खुसीका लागि, पुण्य प्राप्तिका लागि, हजुरको प्रसन्नताका लागि भनेको छ। अवश्यम तव राजेन्द्र पुत्र प्राप्तिर भविष्यति भनेको छ। अवश्यमेव सन्तान प्राप्ति हुनेछन् भनेर यो महात्म्य छ। हेर्नुहोस्, त्यस कारणले गर्दा हजुरहरूको त्यस्तो सन्तान प्राप्तिको कामना छ भने त्यो कामना परिपूर्णका लागि आजको व्रत गर्दछु, नित्य गर्दै सधैँ गर्दै आउनुभएकाले सधैँ गर्दछु भन्नु। रजस्वला जुठा सुत्केर भएको खण्डमा रजस्वला भएमा ठाडो व्रत मात्रै बस्नु, पूजा अरूलाई गर्न लगाउनु, यी कुराहरू एकादशीका कुराहरू रहेका छन् हैन। अब सुत्केर परिएको छ भने ठाडो व्रत बस्नु, लामो जुठो परिएको छ भने पनि नि हामी यस दिनका दिनमा रोटी न हैन, चामल नखाने, रोटी खाने, शुद्ध चिजहरू मात्रै खाने, यस्तो कर्म गर्नुपर्दछ, एकादशीको मर्यादा राख्नुपर्दछ भनेको छ। र यसरी सङ्कल्प लिइसकेपछि भगवानको फोटा, मूर्ति, तस्बिर, शालिग्राम जे छन् त्यो स्वरूपमा स्नान गराइदिने, पुष्पास गरेर भगवानलाई चन्दनहरू, तुलसी पत्रहरू, मञ्जरीहरू अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली भगवानका लागि अर्पण गर्ने हैन, लड्डु मिठाई मिष्टान्नहरू बनाएर भगवानलाई भोग लगाउने। कतिपयले आज व्रत हो केही खान हुन्न, हाम्रो व्रत हो, भगवानको व्रत होइन हैन, त्यो भोग लगाउन सकिन्छ, भोग लगाउने। त्यसपछि आएर भगवानको दिव्य कथा हामीले राखिदिएका हुन्छौँ, त्यो महात्मालाई श्रद्धापूर्वक सकिन्छ भने अझै पति पत्नी भएर यो व्रत गरेको राम्रो हैन। व्रत गर्ने आज मात्रै गरेकाले म आज यो कामनाले आजको मात्रै व्रत गर्दछु भन्दै भगवानलाई ओम नमो भगवते वासुदेवाय भन्दै पूजा गर्नु। अझ एउटा विशेष मन्त्र भन्न सकेको राम्रो भनेको छ, हैन, सुने मात्र पनि राम्रो हुन्छ हैन। देवकी सुत गोविन्द वासुदेव जगतपते देही मे तनयम कृष्ण त्वामहं शरणं गतः भनेर यो मन्त्र भन्दै यस दिनका दिनमा पूजा गर्नु। हे भगवान श्री कृष्ण, हजुर जस्तै हामीलाई पुत्र प्राप्ति होस्, हे राधारानी हजुर जस्तै हामीलाई पुत्रीको प्राप्ति होस् भन्दै हामीले यस दिनका दिनमा भगवानको पूजा आराधना कथा श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्ने, यो श्लोक मन्त्र पनि जप गर्न सकिन्छ। गोपाल सहस्रनाम स्तोत्रको पाठ गर्ने, सुन्ने, त्यसै गरी आएर हैन सन्तान स्तोत्रहरू सुन्ने, भगवानहरू गुरु पितृ कुल सबैलाई यस दिनका दिनमा सम्झेर यदि हामीले अगाडि बढ्दछौँ भने राम्रो हुन्छ। व्रत लिएकाहरूले दिउँसोमा नसुत्ने, यौन सम्बन्ध यस दिनका दिनमा नराख्ने, त्यसै गरी आएर अधिक नबोल्ने, तेल नखाने, शरीरमा तेल घस्ने काम पनि नगर्ने, अधिक धेरै मेकअप गर्ने, श्रृङ्गार गर्ने पनि गर्नु हुँदैन। यो कुरालाई ख्याल गर्नु। घरबाट धेरै टाढा टाढा निस्किने हैन, यस्तो कर्म पनि गर्नु हुँदैन। सकभर यस दिनका दिनमा अर्काको अन्न, अर्काले कमाएको अन्न हैन, घरबाट बाहिर गएर अरूकाको अन्न सकभर हामीले आपतकाल नपरिकन खानु हुँदैन। र चामल माछा मासु यस्ता चिजहरूबाट पर रहनुपर्छ, जान्नुभएकै छ। फलाहारमा हामीले केरा, फलफुल, दुधहरू खान सकिन्छ। चिनी नखानु होला, चिनीमा अलिकति अशुद्धता पाइएको छ, मैले सधैँ भन्दै आइराखेकै कुरा हो। बरु गुणहरू खाने सकिन्छ भने निराहार व्रत गरेको राम्रो। र बेलुकामा पनि हामीले यसरी नै दिन व्यतीत गरेर हैन, काम भए पनि मुखमा राम, विदेश आदिमा हुनुहुन्छ भने नुहाइधुवाइ गरेर कथा मात्रै सुने पनि ठुलो पुण्य छ, हजुरहरूले गर्नुहोला। त्यसै गरी आएर बेलुकामा पनि भगवानको मन्दिरमा धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार ढोग नमस्कार हैन, कथा श्रवण गर्ने। र सकिन्छ भने विशेष कामना हुनुभएका सबैले सक्नेहरूले रात्रि जागरणको महिमा गाइएको छ हैन।
राति जागरण जति बेर बस्न सकिन्छ बिहानसम्म बनाउने, गाउँ समाज मिलेर भजन कीर्तन सत्सङ्ग गर्ने। यो गर्नाले हेर्नुहोस् विश्वासो फलदायकम, विश्वासपूर्वक हजुरले यदि गर्नुहुन्छ भने अवश्यमेव हजुरले चिताएको फल प्राप्ति गर्नुहुनेछ। यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्दै गइसकेपछि रात्रि जागरण गर्न सकेकाले गर्ने, नत्र भने 12 बजेसम्म भए पनि बस्ने प्रयत्न गर्ने र चाहिँ भगवानको नाम लिएर अब त्यस पछाडि हामी सुत्ने। त्यसपछि बिहान सूर्य उदाउनुभन्दा 1-1.5 घन्टा अगाडि नै उठेर नुहाइ धुवाइ गरेर होइन हामीले फेरि हिजोका भाँति भगवानको पूजा आराधना गर्ने। गरिसके पछाडि बिहान 6 बजेर 15 मिनटबाट 8 बजेर 53 मिनटभित्रमा हजुरहरूले यस दिनका दिनमा द्वादशी पारण गर्न सक्नुहुनेछ। आज मात्रै व्रत गर्नुभएकाले एकजनालाई खाना बोक्ने, हामीले एकादशीका दिनमा चामल छोडेका थियौँ, त्यो चामल हामीले घरमा राख्नुहुन्न भनिन्छ, त्यो सिधा बनाएर दिने त्यस्तो मान्यता छ। त्यस कारणले गर्दा त्यो सिधा बनाएर एकजना सद् ब्राह्मणको हातमा नाम गोत्र बोलेर हामीले सिधा दान गरिदिने, कन्याकुमारहरूलाई टिको लाएर थोरै धेरै दान दक्षिणा गर्ने र चाहिँ आफ्ना मान्यजनहरूलाई ढोग गर्ने, यस्ता कर्महरू गर्नु। त्यसपछि भगवानलाई स्नान गराएको जल वा गाईको घिउ वा भगवानलाई चढाएको थोरै प्रसाद पूर्वमुख गरेर यो समयभित्रमा हजुरहरूले यो खाइसके पछाडि हजुरलाई चाहिँ पारण गरेको फल प्राप्ति हुने गर्दछ। विदेशमा हुनुभएकाहरूले कहीँ होइन पति पत्नीका बिचमा विदेशमा देशमा हुनुहुन्छ, त्यस्तो बेलामा विदेशमा रहनुभएकाहरूले यस दिनका दिनमा लसुन प्याज माछा मासुबाट मात्रै पर रहेर भए पनि भगवानको कामना गर्नुपर्दछ हैन। यस परमात्मासँग प्रार्थना गर्नुपर्दछ जसले हाम्रा कामना परिपूर्ण हुन्, हामीलाई फल प्राप्ति होस्। यसरी हामी अगाडि बढ्नुपर्दछ। कसैले हैन नसक्ने जनहरूका लागि अप्ठ्यारोमा रहनुभएका जनहरूले यो दिनको व्रत उपासना गरिदिएर हजुरहरूले यो पारण गरिसकेपछि हातमा सङ्कल्प लिएर मैले यस दिनको पुण्य उसलाई प्राप्ति होस् भनेर दान गर्दछु भनेर पुण्य दान गर्ने परम्परा पनि एकादशी महात्म्यमा धेरै रहेका छन्, जसले गर्दा उनीहरूलाई फल प्राप्ति भएको छ। अशक्त, असम्भव, नसक्ने जनहरूका लागि हामीले चाहिँ पुण्य दान गर्ने कर्म गरेर पनि उनीहरूलाई उनका कामना परिपूर्णका लागि भगवानसँग कामना गर्न सक्दछौँ। सो यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला। यही व्रतलाई उपासना गर्नाले सुकेतिमान राजाले चाहिँ पुत्रो जातस्तथा काले तेजस्वी पुण्य कर्मकृत, उहाँका पुण्य प्रभावले उहाँलाई चाहिँ सन्तानको प्राप्ति भएको थियो र भगवानको धाम प्राप्ति भएको थियो, मोक्ष समेतको पनि प्राप्ति भएको थियो भन्ने महात्म्य रहेको छ। त्यो दिव्य महात्म्य हामी प्रस्तुत गर्ने नै छौँ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन, कमेन्ट बक्समा, वाट्सएपमा हामीलाई सोध्न सक्नुहुन्छ। स्वस्थानीका भिडियोहरू हामी प्रस्तुत गर्दै जानेछौँ। हजुरहरू समक्ष सम्पूर्ण जानकारीहरू, तपाईँका जिज्ञासाहरूलाई समेटेर भिडियोहरू हामी प्रस्तुत गर्दै नै जाने गएका छौँ, जानेछौँ। भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।